जेनजी आन्दोलनका शहीदहरूप्रति शनिबार झुम्कामा श्रद्धाञ्जली अर्पण गरेका छन्। भ्रष्टाचार विरुद्ध भदौ 23 र 24 गते गरेको जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। रामधुनी नगरका जेनजीहरू भेला भई भ्रष्टाचार विरुद्ध आन्दोलनको सफलताले देशमा परिवर्तनको सुरुवात भएको भन्दै जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली र आन्दोलनमा सहभागी सबैलाई धन्यवाद व्यक्त गरेका छन्। शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण र राष्ट्रिय गान गाएर अन्तिम विदाई गरेका छन्। ऐतिहासिक जेनजी आन्दोलनले सार्वजनिक सम्पत्तिमा भएको क्षति पुनः मर्मत तथा सम्भार गरी सेवा सुचारू गर्ने रामधुनीका जेनजीहरूको धारणा रहेको छ। यातायात तथा बजार सञ्चालनमा सामान्य भइरहेको छ। आज सुनसरीको झुम्का बजारको शनिबार हटिया पूर्ण रूपले लागेको छ। नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीहरूको सार्वजनिक सवारी साधन यथास्थितिमा रहेको छ। नगरका जनप्रतिनिधि र कर्मचारीहरूको सार्वजनिक सवारी साधनहरू नगरपालिकामा ल्याएको छ। सो सवारी साधन यथास्थितिमा रहेको छ। नगरपालिकाको बारुण यन्त्र सुरक्षित रहेको छ। नगरका दुई सवारी साधन प्रदेश कार्यालयमा क्षति अवस्थामा रहेकोले बिमा दाबी गर्ने नगरपालिकाले जनाएको छ। झुम्का कारागारमा सुरक्षा बढाएको छ। कारागारमा 40 भन्दा बढी सेना र प्रहरी खटाई सुरक्षा तैनाथी गरिरहेको छ। भागेका कैदीबन्दीहरू पक्राउ गरी ल्याउँदैछन्। शुक्रबार मात्र 400 कैदीबन्दीहरू पक्राउ गरी ल्याएको कारागार प्रशासन प्रमुख सुभाष लामिछानेले जानकारी दिनुभयो। यसैगरी रामधुनी प्रस्तावित इलाका प्रहरी कार्यालय भने आजसम्म ताला लागेको अवस्था छ। त्यहाँ सुरक्षाकर्मीहरू फर्किएको अवस्था देखिएको छैन। यता रामधुनीका जेनजीहरूले प्रस्तावित रामधुनी इलाका प्रहरीका प्रमुख सुजन मुदेललाई फर्किन आग्रह गरेका छन्। रामधुनीका जेनजीहरूले भनेका छन्, रामधुनी नगरपालिकामा भएको जेनजी आन्दोलनलाई शान्तिपूर्ण र सुरक्षित बनाउन निरन्तर तैनाथ रही आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्नुभएका इन्सपेक्टर सुजन मुदेलज्यू र सम्पूर्ण प्रहरी दाजुभाइहरूलाई सेवा दिनका लागि आग्रह गरिएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालयमा समेत अनुरोध गरिएको छ। इलाका प्रहरी कार्यालय पक्कली थाना सेवाका लागि मर्मत सम्भार गरिँदैछ। थानामा प्रहरीहरूले सरसफाई तथा मर्मत सम्भार गरिरहेको छ। नेपालमा जेनजी आन्दोलनमा आन्दोलनकारीमाथि अत्याधिक र क्रूर बल प्रयोग गरेको थियो। प्रहरीले 62-63 को जनआन्दोलनमा तत्कालीन तानाशाह सरकारभन्दा पनि बढी क्रूरता देखाएको र अस्पताल तथा नागरिकका घरमा समेत आक्रमण गरेको थियो। आन्दोलन सफल भए पनि व्यवस्था अझै परिवर्तन हुन बाँकी नै छ। तसर्थ देश परिवर्तनका संवाहक जेनजीहरू लगायत सबै पुस्ताले खबरदारीको निरन्तरता गरिरहनुपर्ने देखिन्छ।